यो
दसैँको सपिङ। नमस्ते एन्ड गुड मर्निङ साथीहरू, welcome back to my channel. म नम्रता थापा, म यहाँ सन्चै छु। हजुरहरू पनि त्यहाँनिर सबैजना सन्चै हुन्छ भनेर आशाको साथ नयाँ दिन नयाँ भिडियोको साथ उपस्थिति भइसकेको छु। हजुरहरूले अहिले देखि नै हाल्नुभयो होला, म चाहिँ घरमा छु। हिजो एक्जाम सक्यो अनि हिजो आएको दिदी र म नै अब दिन्छु जान्छु, म चाहिँ थाहा छैन के गर्छु। यो दसैँ तिहार छैठ पछि मात्र लाग्छ, अब एकैचोटि कलेज महिना जति छुट्टी हुन्छ। अनि सो आजको हाम्रो काम भनेको चाहिँ सरसफाइ काम हुन्छ, सरसफाइ अभियानतिर लाग्ने।
Hello guys.
यहाँ त गएकै रहेछ अनि मम्मीले भयो भन्नुहुन्छ। ए सरफ ल्याएर गर्नुभएको हुन्थ्यो। ए मम्मीले त युट्युब फ्यामिलीहरूलाई नङ देखाउँदैछु म।
नहल्ला पनि त्यो सिधा देखाउ। लु छोड्दै छोड्दै मस्काउनु मस्काउनु, रहर लागेको छ सबैलाई पनि मस्काउनु।
तल पनि हो।
केटाकेटी चाहिँ यति विधि सघाउने छन्।
हेलो गाइस, म चाहिँ मसाले छु भाँडा हो कि के हो?
के गर्नुभएको? अहिले मैले मस्काएँ त फर्काउनु पर्दैन, मस्काउन पनि दिनुहुन्न, फर्काइसक्नु म। मम्मी हामी चाहिँ भाँडा धुने मस्काउँदैछौँ।
भाँडा धुने मस्काउँदैछु, डिसवासर मस्काउँदैछु,
भाँडा धुने मस्काउँदैछ,
बोले भाइ, अब के बोले के बोले?
भाँडा धुने मस्काउँदैछ है।
डिसवासर।
भनेको धुने भयो त भन्न।
Sorry, it's my mistake. घाम लागिरहेन, यही कराएको भइसक्छ नि त। बुवाले यत्रो भारी भारी हाँसेर आउनुभयो।
बुवाले।
ल अब त आउँछ, मुख सुक धो त छिटो गरेर अनि चिया खानुपर्छ।
जा मुख सुक धो, मुख पनि धो, सुक पनि धो, जा।
के घोट्दै हुन्छ हौ तपाईँ चाहिँ? यहाँ माथिदेखि हाल्नु र पो हुन्छ त, त्यसरी तलदेखि माथि हुन्छ, माथिदेखि तल पो हुन्छ त, के पनि ढङ्ग छैन। सो साथीहरू, अघि चाहिँ हामीले धोएर यो सफा गरेर अनि अहिले चाहिँ यहाँनिर राखी पनि सकेको छौँ। अब भने यसमा भाँडाकुँडा राख्न बाँकी छैन। भुइँमा फिजारिराख यत्तिकै भाँडाकुँडाको चाहिँ दास्ती छ यसरी। अब यसलाई राख्नु पर्यो नि। मैले चाहिँ भाँडा थन्काएर सकेँ साथीहरू। सरसफाइ कार्यक्रम सुरु हुन थाल्यो हाम्रो चाहिँ यतातिर होइन। साथीहरू, सरसफाइमा चाहिँ आफआफ्नोतर्फ सबैजना दिदी बडाले चाहिँ बाबा उता ट्याङ्की सफा गर्दै हुनुहुन्छ, म चाहिँ फोटो पुछ्ने काम गर्दैछु, मम्मी खाना बनाउँदै हुनुहुन्छ। सो हाम्रो फोटोहरू चाहिँ अब पुस्नु पर्ने है। ल यो गुडिया हालेर भिजा तेरो काम, जा पानी भोरि हालेर राखिदिए ल। सो साथीहरू, बल्ल बल्ल मेरो चाहिँ फोटो पुछेर काम चाहिँ सकेको छ होइन। तर जाँदा झार्दा आउँदा ओछ्यानको हालत भने चाहिँ यस्तो भएको छ, एकदम बेकाम। अब ओछ्यान चाहिँ मिलाउनु बाँकी छ। सकिस् त जाँदा झार्दा? छैन, गर्मी भइसक्यो, फेरि गर्मी पनि के विधि बढेको नि, दिन प्रतिदिन बढ्दै जान्छ। यति गर्दा मैले तन्ना चाहिँ झिकिसकेँ, तन्ना झिकेको छु। हाम्रो चाहिँ अब अझै काम 100%मा कति 15% सक्यो होला, अझै 75%, सरी 75 अरे 85% चाहिँ अझै टोटली सिँगै बाँकी छ काम। कहिले सकिन्छ थाहा छैन, आज त सकिँदैन। मैले अघि पुस्दै गरेको फोटो देखाउँछु ल। यो मैले अघि पुस्दै गरेको फोटो चाहिँ मैले खाटामुनितिर खाँदिरहेको थिएँ अहिले भनेर है। यो चाहिँ मैले पोखराबाट ल्याएको हो, तालबाराही मन्दिरको चिनो।
यहाँनिर छ यो चाहिँ सानोको फोटो, गेस गर्नु कसको फोटो हो यो, दिदीको हो कि मेरो हो? गेस है गेस, कमेन्टमा लेख्नु होला कसको भनेर। यो छ। अनि यहाँ चाहिँ बाबा र दिदीको फोटो सबै मैले पुसेको थिएँ अघि। अनि यहाँ चाहिँ छ हाम्रो गुनु चोलोको फोटो। अनि यहाँनिर छ बाबा र मम्मीको फोटो। अनि यहाँ पनि छ हाम्रो गुनु चोलोको फोटो। अर्को चाहिँ हाम्रो पुरानो, म कति क्लासमा, म 4 क्लासमा पढ्दाखेरिको गुनु चोलोको फोटो होला यो चाहिँ। हाम्रो घरमा पुराण पनि थियो नि त, अनि पुराणको बेलामा एकैचोटि म 4 क्लासमा पढ्दा होइन गुनु चोलो भएको,
मलाई के थाहा, म चाहिँ सेभेनमा बल्ल बल्ल सेभेनमा पाइलटै गिरा थिएँ।
गुनु चोलो हुँदा म सेभेन हुँदा म 4मा थिएँ, 5 6 7 हो त्यति बेलाको। अनि त्यति बेला चाहिँ हाम्रो पुराण र गुनु चोलो एकैचोटि भएको।
यस्तो हुँदैन भन्नुभयो, यसो हेर्छ होला।
यो खाटको धुलो झरेर धुलो लागिसक्यो, फेरि अघि त्यत्रो मेहनतले पुसेको मैले फेरि धुलो लागिसक्यो। अब यो चाहिँ भित्तामा टाङ्नु पर्ने।
डबल बेडको भन्ने बित्तिकै दुईवटा सँगै जोडीको काम पानी परेको जोडी भन्दा
यहाँ एउटा तन्ना लिएर झगडा परिसक्यो, डबल बेड ट्रिपल बेड के के हो भनेर।
म त यो र यो
अहिले पुग्छ, दुईचोटि धोएर छिट त पुग्दैन।
किन घट्छ र यो धोएपछि यो कपडा?
अँ
त्यसो भए
होइन, ऊ त्यो म्याच गर्न भनेर ल्याएको सिरानीको खोल्न, ऊ त्यो थिएन र जोडी थिएन, अनि त म्याच हुन्न रहेछ है।
जोडी थिएन अनि त्यो
यो र यो पनि हुन्छ नि।
होइन चाहिँ के ल्याएको छ कालो? लौ
सिरानी खोलेको कालो छ त। मम्मीलाई चाहिँ मैले मेरो बर्थडे गिफ्ट देखाउँदैछु, माइक।
यो माइक हो, यो फोनको यहाँ तल घुसाउनुपर्छ।
हेर्दै हुन्छ यो के गर्ने भनेर।
आइफोन छ भने यो घुसाउनुपर्छ। अनि चाहिँ दुईजनाले बोक्ने अनि माइक निकाल्ने गर्दै हिँड्ने।
यो चाहिँ माइक हेलो हेलो गर्ने लाउनु त,
टिभीमा मोबाइल
त्यस्तै गर्ने हो नि त।
चाहिएन मलाई
हेर्ने बेलामा हेर्नुभयो, अहिले चाहिएन भन्नुहुन्छ है।
कुरो नभन् न, जानेको कुरो गर।
जान त उही कहाँ जाँदा कहीँ पनि जाँदैन।
छ्या त्यस्तो कुरो ख
छ्या भन्दै हुन्छ।
लगाइदिइ हेर्नु पहिला
अब हामी चाहिँ रङ्गेली जान आँटेको सरसफाइ काम अभियान अलिकति गरिसकेर, आजको काम सकेर
स्थगित गरेर सकेर होइन।
स्थगित गरेर सकेर पज गरेर जानको लागि get ready with me video बनाउँछु। आज म कस्तो हुँदो रहेछ। ऐ नगर न भन्दैछु, झन् म अहिले यो लाउँदिनँ क्या। यो भनेको चाहिँ दिदीले लगाइदिइहालेँ के, बेउरै छैन यसको। मम्मी पनि लाउनु त एकपल्ट,
यो कति है भन्छु म।
जे पाइ त्यही लाएर सक्छन्।
फेरि लिपस्टिक भित्र तलै राखेको दलेको दलै गरी भनेर तल खोज्छ चलिहाल्छ।
यहाँ चाहिँ
खै हेरौँ
मैले गेट रेडी विथ मी भनेर भिडियो बनाउँछु भनेको भए त क्यामेरै अन नगरिकन बनाइरहेको रहेछु।
छिटो छिटो गर न।
ठिक
सकेछ साथीहरू, मेरो आँखामा बसो जस्तो छ, यस्तै छु म। साथीहरू म रेडी भइसकेँ, यता भने बजेट छुटिरहेछ होइन।
होइन
सर्ट किन्ने खोइ
यतिको त सल्लाह गरेर जानुपर्ने हुन्छ नि त होइन साथीहरू।
क्या बेजर भनेको
साथीहरू सबैले दसैँमा लुगा किने कि मैले चाहिँ दसैँमा पेन्ट किनेँ, सो लास्टै गर्ने भयो नि यसरी। तपाईँहरू पनि हावा खाइहाल्नु थोरै थोरै। मेरो दसैँको सपिङ भनेको यही हो। अब दिदीहरूको चाहिँ आज हुनेवाला छ जस्तो छ, दरै दरै मलाई चाहिँ खै प्लान पनि सुनाउँदैनन्, के हुन्छ पनि, आफै खुसुर फुसुर मात्र गरिरहन्छन्। यो चाहिँ हालेर जाऊँ न नलिम। फोटो खिच्दै हुनुहुन्छ हाम्रो मम्मी, सेल्फी खिच्दै हुनुहुन्छ फोटो। एकजनाको आफ्नो पिर छ, बहिनी आउँदैछ भन्नु, बहिनीको ब्याग बोकिरहेछ। अनि
त्यसरी होइन, अलि यसरी खिच्ने हो सेल्फी।
के गर्नुभएको होला बहिनी? हेलो भन। अहिले मलाई जा भन्थ्यो, त्यही भएर जान आँटेको है म चाहिँ। ओ मलाई जा भन्दै चाहिँ हेलो, त्यही भएर म चाहिँ रेडी भएर जान आँटेको न। म बहिनीको साथी भए नि बस्थेँ।
भन चाहिँ के खान्छौ,
ल भएर
भन न के खान्छौ भन। मैले
गनायो हौ बहिनी, तिम्रो जुत्ता गनायो।
तिमीलाई मैले जुत्ता चाहिँ बाहिर, जुत्ता मोजा चाहिँ बाहिर खोलेर आउनु भनेको थिएँ कि थिइनँ?
छ्या यस्तो आयो।
आउनु म खिचिदिन्छु राम्रो।
गाउनु खोलेर बाहिर।
बहिनी हेलो, आज एक्जाम कस्तो दियो भन त?
हाम्रो बहिनीको चाहिँ एक्जाम सकेको थिएन है, कस्तो दियो?
नराम्रो।
नराम्रो अरे। के के एक्जाम थियो लु भन्नु त, यहाँ के को एक्जाम थियो? ल छे जुत्ता बनाएर खुट्टा दौ। हाम्रो जाने बेला भएन हौ, 2 बजिसक्यो, अहिले खेन ठिक भएर बसेको। ओ बहिनी पनि जाने भई नगई नहुने भयो। खाऊ खाऊ त्यतिमा पनि खाऊ, बिहान खाना नखाइकन गएको थियो कि। अनि हामी चाहिँ बाटो लागेको। ए बहिनी तिमी किन बोर्डिङबाट छिटो छिटो आयौ भन त?
छिटो छिटो छुट्टी हुन्छ अनि छिटो आएको।
ढोका
तर चाहिँ बुइना नभनिकन सुटुक्कै जाने भनेको। यो चाहिँ हाम्रो गाउँ हो, एक नजर हेरिहाल्नु।
छैन नि, चुप लागेर बस्दै हिँड्नु।
मेरो दाजुरा भन्ने गीतमा चाहिँ हामीले टिकटक बनाएको
बिहान पनि दिनु भएन कसैले।
ठिक्क परेछ।
छौँ कि, गएर हेरेर लाइक कमेन्ट गरिदिनु होला है।
अनि धेर रुने मान्छेलाई दिन्छ नि त।
एउटा मात्रै टाउको छ, एउटा टाउको छ नि त।
चप्पलको पनि एकपल्ट हेर्नु।
अनि
अर्को राम्रो चप्पल चाहिँ कहाँ छ लगाउनु?
अम्ला चाहिँ ऊ पर अम्ला भनेको चाहिँ रङ्गेली पुऱ्याउन आँटिसक्यो कि खुट्टाको अम्ला
ढोका लगाएको छ है फेरि अब। जाऊ लाएर ढोका पनि लाउनु।
मान्छे त पहिला आउन रङ्गेली पुग्न आँटेको रहेछ।
छिपालेर।
अलिकति यसो
दिदी
अनि यो त
सुत्ती त्यस्तै पार्न जाऊ न।
मेरो रुमाल पनि ल्याइदे ल, मेरो रुमाल पनि ल्याइदे है।
अनि
हाम्रो रङ्गेलीको काली मन्दिर हो होइन, बसले छोपिरहेछ गाडीले। अब चाहिँ हामी हिँड्दैछौँ ओर्लेरै कतासम्म जाने भनेर। नयाँ नयाँ कलेक्सन आएछ लुगाको। दिदीको चाहिँ लुगा खोज्दा खोज्दा गएर सर्ट हैरान भएर नपाएको अवस्था छ। अनि हामी यस्तो तातो घाममा टुई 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 हिँड्दै अघि बढ्दैछौँ, तै पनि हार नमानिकन। रङ्गेलीको काली मन्दिर।
काली मन्दिर।
अन्त हेर रङ्गेलीको साथीहरू अब चाहिँ केही पनि पाएन क्या, हामी डाइरेक्ट बजार पस्ने अनि घरतिर लाग्ने, केही पाएन। दिदीको ब्लेजर सर्ट पनि पाएन, जुत्ती पनि पाएन। अब एउटा पसल पस्न आँटेँ। म चाहिँ चप्पल पसलमा छु अहिले। हामी चाहिँ यहाँ गलेर बसिरहेको छौँ। दिदी चाहिँ चप्पल हेर्दैछ। यसले चाहिँ कस्तो छिटो तीर्थ लागेको लागेको गर्दो रहेछ हेरेपछि। ए नाटक पारेको तिमीले। ल भएर ल भएर ल भएर।
कति अरे?
हामीहरू चाहिँ किरानामा छौँ, किराना पसलमा सामान किन्दै। यो चाहिँ हाम्रो खाजा भयो होइन।
ए साइड जहिले भिडियो।
मोमो त राम्रो हुन्छ। म सेलाइदिन्छु अहिले खै त, सेलाइदिनु खानु।
टेस्ट चाहिँ मिठो छ साथीहरू। रङ्गेली डुल्दा डुल्दा गएर केही नपाएर हामी यहाँ खाना बसेको, भोक लागेर।
लु खाउ त, तातो छैन कि? लु बिस्तारै विचार गरेर खाउ त, कस्तो रहेछ।
यता हेरेर भन्न त नि, अझ मजाले हेरेर पुगेन।
तातो भएर खाएको छुइनँ। छ
कस्तो छ है? बुइनीले चाहिँ के खाके त? ए बुइनी
हाल न झोलामा, कहाँ हो यहाँ?
के खाके? यो चाहिँ अहिले मोमो खाएर नअगाएर आऊ चिउरा खाँदैछ। अब चाहिँ हामी हटिया बस्ने फेरि। अब चाहिँ खुरुखुरु लगाएर हटिया बस्ने हो, कतै नडुल्ने, घाम पनि अस्ताउन आँटिसक्यो। अब जाऊँ, let's go.
पानी लिएर आउँछु ल।
यो भनेको हाम्रो रङ्गेलीको हटिया हो।
त्यो ठुलो
हामी हटियामा छौँ साथीहरू, देख्न सक्नुहुन्छ।
सब्जीवाला हटिया चाहिँ उता सारेर कति पातलो लाग्न थालेछ।
लु जाऊँ यहाँ। खै मेरो झोला
रङ्गेलीको हटिया चाहिँ यहाँ छ।
उहाँ जाऊ,
कहाँ राखेको हौ?
यहाँ छोपिएको छ हौ त्यहाँ।
के को झोला?
ए हौ,
यहाँ छोपेर फेरि म त छोडेरै हिँड्छु।
ए
अनि
अँ फोन होला छोडेर।
खै कि त पोको झालेको।
अँ हालेँ यहाँ। ल जाउँ। हटिया हेर्नु ला, म हटिया घुमाउँछु। आइया हामी हटियाहरू डुल्दैछौँ, अझै घुम्दैछौँ है।
पछाडि यस्तो हेर्दै हिँड न, नजर लाउँदै हिँड।
माथि झुन्डाएको
माथि।
म त उता चाहिँ हाम्रो रङ्गेलीको हस्पिटल हो। हटिया पसेर पनि बल्ल बल्ल सकिएको छ। हटिया सटिया पस्ने काम आएको चाहिँ कति घन्टा भइसकेको छ, केही पनि किनेको छैन। हेर्दै निस्किँदै हेर्दै निस्किँदै नपाएर अब आज हामी कुकर किन्न जान लागेको। कुकर किन्न जाँदैछौँ। के भयो बुढीलाई बोक्नु? यहीँ बस्ने गरे नि त, हामी त्यहाँ पुगेर आइहाल्छौँ। कुकर ऊ त्यहाँ कुकर किनेर तिनीहरू।
त पनि बस्छ।
म त बस्या बस्या हो बाठी। अनि किन आउनु त, अघि नआऊ भनेको त अनि तिर्खा लाग्दैन भने फ्याल्देऊ ल। टिफिन बोकेर जाइहाल्छ।
चाहिँदैन त्यो।
सो साथीहरू हामीले चाहिँ यति भाँडा किनेर लिएर हिँड्यौँ। मम्मी चाहिँ एकदम आत्तिरहनु भएको छ, अँध्यारो भयो अँध्यारो भयो भनेर। 6 पनि भइसकेको छ, जुन पनि निस्किसकेको छ। न दिदी चाहिँ उहाँ कप बोकिरहेको चाहिँ, मम्मी चाहिँ भाँडा बोकिरहनु भएको छ। अनि मैले चाहिँ कुकर र यो बोतल बोकिरहेको छु साथीहरू। यस बुइनी चाहिँ गऱ्यो भनेर हत्तु हैरान लागिसक्यो यहाँ आफैलाई। अब तिमी कहाँ बस्छौ त अनि? तिमीलाई चाहिँ कसरी बोक्नु?
कति पैसा 2000 छ?
अब चाहिँ डाइरेक्ट लगाएर टुङ्टी पाएर घर जाने। कुद अलिक छिटो, अलिक छिटो कुद्न। अब चाहिँ हामी घरतिर गएको है साथीहरू। रात परिसक्यो, संसारीमा हल्लिएर केही देखिँदैन।